स्पेसल्ली हामी नेपालीहरूको संस्कारमा यदि पाहुनालाई घरमा बोलाइयो भने स्वागत गरिन्छ, खुवाइन्छ, प्याइन्छ होइन, मिठो मिठो खाइन्छ, के छ घरमा, तातो पानी खानुहुन्छ कि चिसो पानी खानुहुन्छ होइन, तातो चिसो के लानुहुन्छ त्यो सबै सोधिन्छ, सम्मान गरिन्छ एटलिस्ट। तर हिजो भएको प्रिमियर लिगको म्याचमा लिड्स युनाइटेडले घरमा बोलाएको पाहुनालाई लातका लात कुटेर पो पठाइदियो त। हिजो भएको प्रिमियर लिगको म्याचमा टाइटलको लागि डिफेन्ड गरेर आएको चेल्सीलाई लिड्स युनाइटेडले लातका लात कुटेर इलन रोडबाट बाहिर निकालिदियो। 3-1 को स्कोर लाइनमा कुटेर बाहिर निकालिदियो। र योबाट मलाई लाग्छ चेल्सीको टाइटल जित्ने सपना पनि कता कता न पानी पो फिर्यो कि उनीहरूको होप नै लेस भइसक्यो। हे तेरि यार, यस्तो यस्तो टिमसँग कुटाइ खाइरहेछौँ हामी, के टाइटल जित्छौँ भन्ने खालको फिल मेबी आइरहेको होला है। फ्यानको कुरा गर्दाखेरि चेल्सीको फ्यान त बेहोसै होला जस्तो लाग्छ मलाई त यार। यस्तो पनि हुन्छ, ऊ कहाँ 17 नम्बरमा भएको 16 जो रेलिगेसन हुने टिमले चाहिँ टाइटल जित्नेवाला टिमलाई कुटेपछि के रह्यो क्या, अब के रह्यो? हुन त फुटबल हो, यसमा स्कोरको प्रेडिक्ट गर्न सकिन्न, हार जितको प्रेडिक्ट गर्न सकिन्न। तर चेल्सी भने त रिसेन्टली वर्ल्ड च्याम्पियन पो हो त, अझै पनि चान्स छ, प्रिमियर लिग हाइटबाट फुत्किसकेको छैन। सबै फ्यानहरूलाई धैर्य गर्न मेरो अनुरोध छ। सधैँ जसो हामीले प्रेडिक्ट गरे अनुसार रिजल्ट कहाँ आउँछ त, कहिले नसोचेकै टिमसँग जितिन्छ, नसोचेकै टिमसँग हारिन्छ होइन। ठिक छ, लिड्स युनाइटेडलाई बधाई छ।